हालतिर हेर्नु त मम्मी हाई गरिदिनु।
Hi hello.
ल हामी चाहिँ बौद्ध जान लागिरहेको छौँ। र मेरो मम्मी म हाम्रो मम्मीलाई चाहिँ हामी काठमाडौँ बसाइको आज लास्ट दिन बौद्ध जाँदैछौँ। बौद्ध हामी चाहिँ गएर धुपबत्ती बाल्नेछौँ अनि पूजा गर्नेछौँ र दिपानको बाटो कडा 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 भएर घुँडामा चढेको जस्तै छ। फेरि फर्केर टाउको फर्किएर यो उस्तै यो पनि हाम्रो नेपाल यस्तै छ है साथीहरू। त्यो रुखमान किचन भन्छ नि मम्मी, ऊ त माथि फुलबाट यता भित्र त्यो भ्लग हामीले हेर्छौँ नि, ऊ त माथिको फुल बाइक राखेको छ नि, हो त्यहाँबाट यो यता भित्र रुखमा किचन।
यता। अँ। ए, त्यहाँदेखि त्यो भित्र।
त्यो कालो गेट छ नि, हो त्यहाँ हो।
अँ। ए।
अब हामी यहीँ झर्नुपर्ने हुन्छ, अलिकति हिँड्दै हामी चाहिँ बौद्ध पुग्न लाग्यौँ। आउँदै हुनुहुन्छ मम्मी बौद्धको। फाइनल्ली हामी चाहिँ हाम्रो मम्मी म अनि भान्जा बौद्ध आइपुगिसकिसक्यौँ। ओम माने पेमे ओम, ओम माने पेमे होम, ओम माने पेमे ओम, ओम माने पेमे होम। भान्जा मम्मी ल ल हिँड्न हिँड्न
आमामामा भाइ
दाहिने घुम्नु पर्छ। आबै अचानक हेर्नु त मम्मी, मेरो मम्मी आबै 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 आबै।
आमा मान्छे लापत्ता मलाई हेर त, हराएर भेटघाट छैन है।
ए हिँड्नु हिँड्नु।
ल
तपाईँलाई अनि कहाँको भेटघाट, कहिले पश्चिम दार्जिलिङमा देखिन्छ तपाईँलाई, कहिले उत्तरी भेगमा देखिन्छ, अनि कसरी अनि गर्नु तपाईँ?
कहाँ म यहाँको यही अस्ति आएँ है।
पहिले त हामी धेरै पनि बोलिराखेको थियो, अहिले पछि चाहिँ बोल्न छोडेको।
कुरा गर्छ। ए
ल हामी चाहिँ कुरा गर्न आएको है, हाम्रो यहाँ दावा दिदी हुनुहुन्छ, कुरा अघि मात्रै गरेको। कुसाङको मम्मीसँग नि भेट्ने कुरा थियो हाम्रो, हलेसीमा भेटेको थियौँ, अब नभेट्नु पर्यो। ए यतै
ए अनि भान्जा यता बसेको युके कि कता बस्छ यहाँ भान्जा?
भेट्ने भेट्ने भन्दै हुनुहुन्थ्यो। हजुर भान्सा जापानबाट आउनु भएको, बुहारी चाहिँ उता उमा हुनुहुन्छ सिङ्गापुर।
ए जापानका। ए हो।
अहिले अरू नभए कल गर्छु फेरि भेटौँला नि, भरे कहाँ जानुहुन्छ?
अब म एकछिनबाट घर जान्छु,
दिउँसो बुहारी पनि ल्याएर आउँछु म अहिले भरे 3-4 बजीतिर,
भरेतिर आउँछु बौद्धतिर।
3-4 बजीतिर क्या फेरि।
अँ ल, फोन नम्बर चाहिँ म दिन्छु ल तिमीलाई, त्यो उसमा मेसेन्जरमा तिम्रो कहीँ छ त।
ए म दसैँमा नि आइहाल्छु भनेर क्या त्यत्तिकै फेरि बसिरहेको। तपाईँलाई अब यहाँ कहाँ अस्तिको दिन हिजो सामान बटुलै ठिक भयो, अझै हाम्रो लगेज चाहिँ प्याक गरिसकेको छैन दिदी, अनि के गर्नु, अनि त्यो भएकोले गर्दाखेरि हो क्या आउँदा जाँदाखेरि नै हाम्रो त्यस्तो भयो।
ए
अनि
हुन्छ। आमाको खुट्टा दुख्छ?
हजुर, घुँडाको समस्या।
ऊ गर्ने भनेको अपरेसन गर्नु भनेको थिएँ, अनि नमान्नु नि भएन।
घुँडाको अपरेसन अहिले त अनि घुँडाको त अनि आफ्नै रगतबाट गर्दछ त
गर्छ उपचार,
उपचार, नदुख्ने अपरेसन होइन,
अपरेसन होइन कसरी हो त, यहाँ नेपालमा गर्छ
त्यसो गर्छ नेपालमै गर्छ नि, रगतबाटै गर्छ। युट्युबमा छ त, युट्युबमा हेर्नु।
हो र?
रगतबाट कसरी गर्छ नानी?
आफ्नै रगतबाट सुई मारेर गर्छ भन्थ्यो।
सुईबाट
खुट्टा दुख्छ पुरा, के हो नि त
थिएको अपरेसन गर्नु भनेर भनेको थियो, मैले मानिनँ नानी।
हाम्रो आमाले त घुँडा अपरेसन गरेर त
हो, मेरो के बिग्रिन्छ भनेर गरिनँ, नमाने।
बाख्रा पेट्छ अरे।
हजुर हजुर, बाख्रा चाहिँ स्टिलको टाँस्ने त हो।
कति सक्नुहुन्छ मम्मी हिँड्नु कि 3 लाउनुपर्छ राउन्ड कि एक कोर्रा गर्नुपर्छ?
अब गरौँ न पोहोर, अब कति गरिन्छ हिँड्दैछौँ खै, एक पोहोर नै पुगेको छैन।
हजुर। अनि आएर यो बाल्नुपर्छ। ल हिँड्नु हिँड्नु, ल आउँछौँ हामी, यहाँ कोर्रा गर्दैछौँ, सकेपछि आउँछौँ हामी। Hello hello hello,
है अब बाँच्यो भने फेरि आउँदा गरौँला नानी, अब मऱ्यो भने
दसैँमा आउँछौँ हामी। अनि
बाँचिहाल्छ नि। ल तिमी यसो गर नि, जाऊ ल कुरा गर। म बिहानै आएको कि, म गएँ मेसेन्जर, म मेसेज त्यो हो के अरे यो नम्बर पठाइदिन्छु ल।
अनि अहिले भरे फेरि भेट्ने?
अब भरे हेरौँ न ल, हेरौँ ल। ल म गएँ ल आमा, म गएँ ल।
ल ल, म कल गर्छु तपाईँलाई।
ल ल हस् नानी, ल
ल
ल बिस्तारो कुरा गर्नु।
हस्
ल ल ल, हामी बिस्तारै गर्छौँ। बाई बाई।
ल बाई।
ल जानु, ल ल ल ल,
गएँ ल।
ल नानी ल
अहिले भरे म कल गर्छु है तपाईँलाई, जसरी पनि आउनु फेरि। हाम्रो दावा दिदी कस्तो संजोग त ट्याक्कै भेट भइरहेको यतैमा। हामी चाहिँ कुरा गर्दैछौँ। यसले अब यो जाँदाखेरि 2 हुन्छ, फेरि हामी एकचोटि आउनुपर्छ है मन।
ल
अनि बत्ती बाल्ने बिस्तारै हिँड्नु न आफ्नो उसले। नसक्ने हुनुहुन्छ भनेपछि त ऊ चाहिँ यस्तो यस्तो साइडबाट चाहिँ
यो कुरा भएकै छ त भयो।
अघि त्यहाँ जाँदा एक भयो, अब यो जाँदाखेरि 2 हुन्छ।
अब दुई
अब यो गएर आउँदाखेरि चाहिँ अनि बत्ती बाल्नुपर्छ। हामी
ल।
हिँड्दै गयो। अब कस्तो राम्रो आउँदो रहेछ यताको पनि सिन चाहिँ। अब फेरि धेरै वर्षपछि चाहिँ मामा भान्जा बोजू भेट हुन्छ। अनि हामी चाहिँ यसरी भएर बौद्ध घुम्दैछौँ, कुरा गर्दैछौँ, बौद्ध दर्शन। किन डिस्प्ले पनि बढाएको छ त, कस्तो उ आएको ब्राइटनेस के। अहिले चाहिँ उज्यालो आयो। अब हाम्रो चाहिँ 2 राउन्ड भयो। अब लास्ट हामी आउँछौँ, लास्ट राउन्ड आउँछौँ हामी चाहिँ।
यो साइडबाट चाहिँ खुट्टा दुखेको छैन नि है त मम्मी?
छैन।
यहाँ यता मम्मी अब धुप बाल्नुपर्छ। यहाँ
किन्नु पर्ने
पङ घुम्नेको एउटा लाउनु न भनेको के अनि उता पानीले उयो गर्दिन,
भाँडा
निकाल्नुपर्छ नि मेम्बर त पानीले छम्किनु। मेरोमा चाहिँ
खदै दिन नि।
मम्मीले नै दिनुहुन्छ अरे,
ल मेरैमा छ।
आफूले बाल्नु भएको दिनु दिनु खोइ दिनु न, उसले रिटर्न गरिहाल्छ नि। अहिले आएर दिँदा हुन्छ नि, दिनु न त। यो ल्याएर आउनुपर्छ अहिले। अहिले एकछिन उसले भान्जाले बोक्छ।
भोलि 8:30मा त आइपुग्छ होला।
हो यहाँबाट नै दिनु।
हुन्छ राम्रो।
यतै यतै
समयका
फेरि यता आउनु त पऱ्यो। उड्दैन त, उडाउने कोसिस गरेको उड्दैन।
उडाइदिन्छु।
समयको पर्ने।
ल अनि अब सकियो।
भाइ बत्ती बाल्ने ऊ हो त्यहाँको यो? ए यता, ए हुन्छ, यता रहेछ नि त, रहेछ नि, म त के पनि नदेखेको क्या। ए हुन्छ, यहाँदेखि यो तिनवटा बालिदिनु यताबाट यताउता फर्किनु हो त्यसरी, अनि फोटो खिच्ने ठाउँमा क्या हो त्यसरी। तिनवटा पापा राम्ररी बोल्नुहोस् न।
अलि अलि राम्रोसँग भन्नु।
किन टाँस्नु भएको अन्त? अलग्गै घुमाउनु न मम्मी हो त्यसरी। उँधो खोज्नु हुँदो रहेछ, नखोज्नु। ए बलेको छैन। अब त मारो त्यहीँ घुमाउनु, हाम्रो तेलमा घोट्नु न, यसरी घुमाएको म हो राख्नु त्यहीँ, म पानी ल्याइदिन्छु।
भयो।
यहाँ राख्नु यसरी होइन हौ, यसले यसरी त्यो तिनवटालाई यसरी घुमाउनु, पानी चुहुनुपर्छ त्यहाँबाट तिनचोटि गर्नु। खै त पानी नै चुहेन, यसो यसो गरेर फर्किनु भएको अरू त बत्ती बालेकोमा परेको होइन। हामीले त अस्ति नै गरेको बाल्ने कि के गर्ने हो भान्जा?
पर्दैन हामीलाई। अस्ति नै बाल्छ।
म देख्छु कति सय हो, कति पैसा?
कति भयो? हजुर तिनवटा
60 रुपियाँ।
60।
60 रुपियाँ।
अब हामी चाहिँ बौद्ध आउने भरे पूजाहरू सकेर अब हामी चाहिँ फर्किने लागेको। मम्मीलाई चिया खाने ठाउँमा लाने कि? मम्मी चिया खाने कि?
जाम घरमै खानु।
हामी चाहिँ पूजासुजा सकेर कोर्रा गरिसकेर बौद्धको हामी चाहिँ हिँडिसकिसक्यौँ।
शान्ति पाठो
उहाँ नि पाउँदै टोटेला उहाँ पाउँदो रहेछ त भान्जा, टोटेला पाउँदो रहेछ त उयो होइन।
टुटोला।
टोटोलामा हाल्छु
वाचिपामा पनि प्रयोग गर्छन् अरे नि त यो त, त्यही भएर झोलाहरू यसरी चाहिँ मम्मी यस्तो ऊ चाहिन्छ, यस्तो यस्तो
भित्र धेरै कलर छ यसमा।
यो
त्यो पसन्द छ, यो पसन्द
चाहिन्छ भने
सस्ता छ।
कस्तो लानुहुन्छ, मन पर्नुहुन्छ कि?
ल अब हामी चाहिँ पूजासुजा सकेर कुरासुरा गरिसकेर अब हामी चाहिँ मम्मीको लागि एउटा पस्मिना बर्को नेपालको चिनो, बौद्धको चिनो किन्न गइरहेका छौँ, लिन जाँदैछौँ।
पिकायो हिलो पारेको ऊ नै हो के हिलो
भित्रपट्टि छ अरे राम्रो राम्रो। अब हामी चाहिँ हेर्न जाँदैछौँ कस्तो खालको छ, कस्तो मन पराउनुहुन्छ मम्मीले।
पेन्मो नै हो, अलिकति मिल्दैन।
हेर्दै गर्नु होला हाम्रो भिडियो। न्यानोमा न्यानो पस्मिना बर्को काठमाडौँ सहरको।
हेरौँ
यो दूसरो कलर,
ल है पस्मिनाको हामी चाहिँ पसलमा अहिले।
यस्तै यसो
पैसा के मेरी भैया में
कि कस्तो कस्तो कलरको हाम्रो मम्मीलाई चाहिँ कस्तो हुन्छ अरे, कस्तो तपाईँले यस्तो मन पर्नुहुन्छ, तपाईँलाई कुन कलर चाहिँ राम्रो लाग्छ?
यो सारा कलर, यो कलर, यो कलर, यो कलर,
यो पहेँलो पनि रहेछ,
सारा कलर राम्रो छ। यो
कति रुपियाँ हो?
यो 1200, यो 700। यो पश्मिना का छ इसलिए
कस्तो कलर चाहिँ तपाईँलाई मनपर्छ कि?
सारा धेरै कलर छ यसमा, राम्रो कलर सारा।
कुन कलर मनपर्छ तपाईँलाई?
ठिकै छ।
यो कलर चाहिँ राम्रो होला,
यो ऐना छ, ऐना
यो लानु
यो ऐना छ, ऐना छ।
हुन्छ होला है यो कलर है भान्जा।
त्यो झिल्कीहरू भन्दा चाहिँ यसरी।
ठिकै छ।
यो ठिकै नै रहेछ, यो ठिक छ मम्मीलाई।
यो ठिक कलर
मिलाइदिन कतिसम्म आउँछ?
मिलाएर बोनी काटाइन्छ 1100।
कति हो?
1100 होइन, 1000 दिन्छु।
कति पिस लिने? एउटा लिन दुईवटा
अहिले यही नै लाने, अहिले भरे दिउँसो आउँछौँ हामी, अहिले यही नै है।
एउटा लिन।
राम्रो हो तपाईँ, फेरि हामी आउँछौँ नि, तपाईँले मिलाएर दिनुभयो।
ल अब फेरि भरे आउँदा लानुपर्छ।
एउटा लानु फेरि आउँछौँ हामी।
रथ रङ बिरङको
प्रशस्तै रहेछ।
कताबाट आयो उता? पैसा दियौँ।
दिएको यसो टोइलेटको हेरेको यहाँ कताबाट जानुहुन्छ कि भनेर, तर यहाँ त्यस्तै नै हो।
नेपाली
अब कता कलर ठिक छ नि है भान्जा?
अँ ठिकै छ।
यो तपाईँले ल्याएको कलर छैन रहेछ।
छुट्टी।
त्यसरी गर्ने
अलिकति अगाडि सर्नुपर्ने छ।
हजुर।
होइन, तपाईँलाई भने
ए।
ल जाउँ। ल हामी चाहिँ बुर्रा बौद्ध पूजा गरेर पनि फर्किसकिसक्यौँ। फेरि हामी चाहिँ कति जति लगभग 1 घन्टा भयो हामी आएको निस्किएको भन्छ, 1.5 घन्टा भयो।
1.5 घन्टै भयो नि, 1.5 घन्टा। 9 15 भयो।
ल हामी चाहिँ फर्किन्छौँ।
यहाँबाट तल हो।
यस्तो धुलो धुवाँ छ है काठमाडौँ चाहिँ।
ए उल्का छ नि यहाँ त, काठमाडौँमा त। यहाँ चिल्लो त मनै पर्दैन त यहाँको मान्छेलाई, अनि खान थालिहाल्छ यहाँ।
आज चिल्लो बनायो भने भोलिबाट खान थाल्यो।
भोलि त खान थालिहाल्छ, यस्तो ठाउँ हो नि त यो।
यस्तो मान्छे जानुपर्छ त स्ट्रिट अगाडि।
सिधा गएपछि सरी डाँडा।
अहिले हामी चाहिँ बौद्ध कुरा गरेर र घर आइपुग्न लागिसक्यौँ। अनि आजको हाम्रो लास्ट काठमाडौँ बसाइको हाम्रो यो लास्ट भ्लग पनि हुनेछ। अनि पुनः फेरि बाहिर युकेबाट फर्केपछि भान्जा जापान, अनि म चाहिँ युकेबाट फर्किएपछि अनि मेरो मम्मी हुनुहुन्छ, फेरि नेपालको भ्लग आउनेछ। तबसम्मको लागि चाहिँ अब हामी हाम्रो डेस्टिनेसनमा आइपुग्न लाग्यौँ। बाई बाई भन्न चाहन्छु म।